सहकारी ठगीमा रवि लामिछानेमाथि प्रतिशोध साधिएको पुष्टि पछिल्ला केही तथ्यहरूले गर्न थालेका छन्। सुरुमा रास्वपा र रवि समर्थकले मात्र आरोप लगाउँदै आएकोमा अहिले भने प्रहरी अनुसन्धानमै प्रश्न उठ्ने गरी घटनाक्रम विकसित भएको छ। यद्यपि रवि केसमा प्रहरी विवादमा तानिएको यो नै पहिलो घटना भने होइन। लामिछाने हिरासत बाहिर रहँदा प्रहरी र न्यायालयको अस्वाभाविक सक्रियता र थुनामा रहँदा देखिएको ढिलाइले गम्भीर प्रश्न उब्जाएको छ। अर्कोतर्फ रवि विरुद्ध किटानी जारी दिएको भनिएका बचतकर्ताहरूले नै धमाधम आफूहरूले व्यक्ति केन्द्रित भएर रवि विरुद्ध जाहेरी नदिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाउन थालेपछि राज्य लागेर रवि फसाउने षड्यन्त्र गरेको शङ्कामा थप बल पुगेको छ। पीडितमध्ये आधा दर्जनले प्रहरीले एकलौटी रूपमा सोधपुछ र जानकारी बिना नै आफूहरूको नाम कुनै व्यक्तिलाई प्रतिशोध साध्न दुरुपयोग गरेको भन्दै आरोप लगाउँदै आएका छन्। यसले प्रहरीको अनुसन्धानमा संशय बढाएको छ। उता पोखराको सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अघि बढाएपछि रवि पक्षका वकिल र न्यायाधीश बीचमै चर्काचर्की चलेको थियो। शुक्रबार उच्च अदालतले पेशीको जानकारी गराउन निर्देशन दिएको छ। रविलाई 65 लाख धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्चमा दायर अपिल 73 नम्बरको निवेदनमा सुनवाई पेशी बिहिबारका लागि तोकिएको थियो। तर पेशी तोकिएको सूचना रविको परिवार र कानुन व्यवसायीहरूलाई समेत नगराएको उनका कानुन व्यवसायीहरू बताउँछन्। पेशी चढेको सूचना अन्तिम अवस्थामा अन्य स्रोतबाट पाएपछि रवि पक्षले स्थगितको माग राख्दै कानुन व्यवसायी मार्फत निवेदन दर्ता गराएका थिए। प्रचलित कानुन अनुसार कुनै पनि कारणले सम्बन्धित पक्षसम्म सूचना पुगेको रहेनछ भने सूचना दिएर पुनः पेश गर्ने भनेर आदेश हुने परम्परा छ। तर रविको हकमा यस्तो नजिर नै तोडेर एकपक्षीय तवरबाट बहस चलाएपछि रास्वपा नेता कार्यकर्ताले विरोध जनाएका छन्।
केही गल्ती नगर्दाखेरि, केही कमजोरी नहुँदाखेरि पनि र सहकारी सञ्चालक भएर करोडौँ रकम अपचलन गर्दाखेरि संलग्न भएको मान्छेलाई चाहिँ 10 लाख धरोटीमा छुटेको सांसदहरूको चाहिँ नामै तपाईँको हिजो आज सार्वजनिक भइराखेको छ। अरू पार्टीको चाहिँ सहकारीको रकम अपचलनमा कहीँ कतै संलग्न नभएको र सहकारीको रकम अपचलन गर्ने व्यक्तिसँग चाहिँ केही समय तपाईँको चाहिँ व्यावसायिक साझेदारी भएको हिसाबले रवि लामिछानेलाई मुद्दा चलायो हो नि त भन्ने चाहिँ अहिले हामीले भन्दा बढी आम नागरिकले बुझिसकेका छन्।
यता रविलाई गैरकानुनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरणको मुद्दा लगातार 3 पटकसम्म हेर्न नमिल्नेमा परेपछि अब 4 जेठमा अर्को पेशी तोकिएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो गम्भीर मुद्दामा अदालतले छिटो छरितो माध्यमबाट सुनवाई गर्नुपर्नेमा नियतवश ढिलो गरिएको भन्दै आलोचना सुरु भएको छ। रूपन्देही कारागारमा रहेका लामिछानेले भने आफूले गल्ती नगरेको हुँदा न्याय पाउनेमा ढुक्क भएको बताउँदै आएका छन्। रविलाई कारागारमा भेट्न पुग्ने सबैलाई आफ्नो स्वास्थ्य अवस्था राम्रो भएको र आफ्नो अनुपस्थितिमा पार्टी पंक्तिलाई चलायमान र सक्रिय बनाउन विशेष जोड दिएको उनलाई भेट्न पुगेकाहरू बताउँछन्।
सबभन्दा पहिला त उहाँको स्वास्थ्य एकदम राम्रो पाएँ मैले र अर्को चाहिँ उहाँमा एकदम उच्च मनोबल, यति चाहिँ हिज डेडिकेटेड होइन, यस्तो नेपाली समाजको लागि यति धेरै गर्नु छ, म भित्र बसेर म लड्छु, म गर्छु, तपाईँहरू बाहिर बसेर लड्नु पर्यो, गर्नु पर्यो, तपाईँहरूले यो सङ्गठन पनि तलैसम्म जानु पर्यो, जुन जनयात्रा छ त्यसलाई पनि गाउँ गाउँमा, गाउँ गाउँका साथीहरूसँग गाउँ गाउँ घर घरमा गएर चाहिँ जनताका मुद्दाहरू चाहिँ बुझ्नु पर्यो, यो लाग्नु पर्यो भन्ने किसिमको सन्देश छ। त्यसलाई चाहिँ अब म न्यायिक अब हिसाबले म अब लड्नै पर्यो होइन, अब राज्य नै लागेपछि प्रतिशोधै साधेपछि म लड्छु, त्यसमा केही छैन, तर पार्टी बनाउने काममा तपाईँहरू एक ढिक्का भएर लाग्नुहोस् भन्ने नै सन्देश छ। यो चाहिँ हामी साँच्ची केन्द्रदेखि सबै साथीहरूले चाहिँ यो बुझ्नुपर्छ।
रवि थुनामै रहेका बेला पीडितहरूले भने खुलेरै रविप्रति कुनै वैरभाव नराखेको बताउन थालेका छन्। उनीहरूले आफूहरूको बचत फिर्ता हुनुपर्नेमा राज्यले रविलाई थुनेर सिङ्गो सहकारी समस्या समाधान भएको अर्थमा हेरेकाले त्यसमा आफूहरूको कुनै संलग्नता नभएको भनेका छन्। व्यक्ति विशेषलाई फसाउने उद्देश्यले किर्ते जाहेरवालामा आफ्नो नाम राखेको भन्दै आपत्ति जनाउने सहकारी पीडितहरू थपिँदै गएका छन्। बुटवलको सुप्रिम सहकारीकी बचतकर्ता पूजा नेउपानेले पनि रवि विरुद्ध आफ्नो नाम उजुरीकर्ताका रूपमा प्रयोग गरिएकोमा आपत्ति जनाएकी हुन्। आफूले कुनै पनि व्यक्ति विशेषलाई किटानी जारी वा उजुरी नगरेको भन्दै उनले फेसबुकमा लेखेकी छन्। यसअघि नारायण पहराई, गीता आचार्य र चञ्चल सेठियाले पनि आफूहरूको नाम किर्ते गरेर रवि विरुद्ध उजुरी दिएको भनी उल्लेख गरिएकोमा आपत्ति जनाइसकेका छन्। पहराई र आचार्यले पनि फेसबुकबाट नै सार्वजनिक आपत्ति जनाएका थिए। सरकारले सभापति रवि विरुद्ध किर्ते जाहेरी खडा गरेर मुद्दा चलाएको भन्दै रास्वपा सांसद सोभिता गौतमले संसदमा नै विरोध जनाएकी छिन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा गौतमले एक व्यक्ति रविमाथि अन्याय गरेको र निर्लज्ज रूपमा लोकतन्त्रको चिरहरण भएको बताएकी छन्।
मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय।
सहकारी प्रकरणमा सरकारले संसदीय छानबिन समिति बनाएर प्रतिवेदन सरकारलाई बुझाए पनि त्यसको निष्पक्ष कार्यान्वयनमा भने गएको देखिँदैन। एकातर्फ सहकारी पीडितहरू सडकमा आउन छोडेका छैनन् भने अर्कातर्फ सरकारले आफ्नालाई छोड्ने अर्कालाई छोप्ने नीति लिएको देखिन्छ, जसले सहकारी प्रकरणमा पीडित बचतकर्ताले न्याय पाउने भन्दा पनि राजनीतिक रङ दिएर गिजोल्ने काम भइरहेको छ।